एउटा बच्चाले आफ्नो ज्यानै गुमाउनु पर्ने हो त न्याय पाउनको लागि? यो real life based story calculated क्राइममा पर्ने गर्छ र कसरी एउटा व्यक्तिले इन्टरनेटको प्रयोग गरेर बच्चाहरूलाई शोषण गर्ने काम गर्यो त? सेक्सटोर्सन भनेको एउटा यस्तो अपराध हो जहाँ कुनै व्यक्तिले तपाईहरूको निजी वा संवेदनशील तस्बिर अथवा भिडियो पाएपछि त्यो सामग्री प्रयोग गरेर तपाईहरूलाई डर देखाउँछ। कोगन कुनै ऱ्यान्डम ट्रोल थिएनन्। उनी एक डच नागरिक थिए जसले बालबालिकाहरूलाई टार्गेट गरेर सेक्सटोर्सनको अपराध गरिरहेका थिए र उनले गरिरहेका अपराधमा एउटा प्याटर्न थियो। Pattern number 1, fake identity अर्थात् नक्कली पहिचान। किशोर किशोरीहरूको नजिक पुग्नको लागि कोगनले आफू पनि एउटा किशोर बनेर नक्कली प्रोफाइल बनाएका थिए। कोगनको उद्देश्य भनेको specific age group, specially टिनेजर्सहरूलाई फसाउने थियो।